अब रवि लामिछानेले क्लिन चिट पाइसकेपछि प्रधानमन्त्री हुने सम्भावना छ भन्छन्। अब के हो, प्रधानमन्त्रीको लागि बाटो खुला भएको हो?
अब नेपालको संविधानको सन्दर्भमा हामीले विश्लेषण गर्ने हो भने संसदीय दलको नेता हुनुपर्दछ अथवा सो पार्टीको अध्यक्ष हुनुपर्छ, सभापति हुनुपर्छ भन्ने व्यवस्था गरे बमोजिम छिटै नै रासोपा पार्टीले चाहिँ उहाँहरूको सहमति बमोजिम बालेन शाहलाई चाहिँ पार्टीको सभापतिको निर्णय गराएर प्रधानमन्त्री बनेको अवस्था हो। त्यो विषय
अब बालेनलाई धोका दिँदैछन् त्यसो भए रवि लामिछाने।
त्यसो अब यदि पार्टीले बहुमतले अध्यक्ष चाहिँ बालेन शाह नभइकन रवि लामिछाने हुनुपर्छ भन्ने कुराहरू उहाँको बहुमतबाट सर्वसम्मत पारित भएको अवस्थामा चाहिँ त्यो अध्यक्ष पुनः रवि लामिछानेमा स्थापित भएर भएको अवस्थामा चाहिँ उहाँ प्रधानमन्त्री हुन सक्नुहुन्छ। अन्यथा भर्खरै निर्णय गरेर बालेन शाहलाई प्रधानमन्त्री बनाइसकेपछि यो साटासाट गर्ने, तानातान गर्ने पद, यो संसदीय दलको नेता को हुने भन्ने खिचातानी रह्यो भने चाहिँ पार्टी, उहाँहरूको पार्टी जो रासोपा छ त्यसलाई कुनै पनि हित गर्दैन जस्तो मलाई लाग्दछ।
अहिले बालेन सरकारले सहकारी पीडितहरूको रकम फिर्ता गरिरहेको छ र 400-500 जनाको फिर्ता पनि गरिसक्यो। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
नेपालको सन्दर्भमा सहकारी संस्था भनेको जुन बेला ब्याङ्क वित्तीय संस्था थिएन, जुन बेला गाउँघरका व्यक्तिहरूलाई ऋण आवश्यक पर्दथ्यो, त्यस बेला सहर केन्द्रित ब्याङ्कहरूबाट कुनै पनि राहत नपाउने जो ग्रामीण समुदायका जनताहरू छन्, व्यक्तिहरू छन्, उनीहरूलाई आफ्नो घर व्यवहार गर्जो चाडपर्व टार्नको लागि रकम आवश्यक पर्दाका बखतमा यही सहकारी संस्था कोअपरेटिभको माध्यमबाट राहत पुग्न सक्छ भनेर चाहिँ सहकारी संस्थाको व्यवस्था भएको हो। नेपालको सन्दर्भमा सर्वप्रथम सहकारी संस्था चितवन जिल्लाको बखानसिंह सहकारी संस्था भन्ने पहिलो सहकारी संस्थाका रूपमा हामीले चिन्न सकिन्छ। सहकारी संस्था पब्लिक प्राइभेट पार्टनरसिप अथवा 3PP भनिन्छ जसलाई, त्यो 3PP को आधारमा यसलाई पब्लिक पनि प्राइभेटको पनि सहभागिता राखेर र जो सहकारीका सदस्यहरू हुन्छन्, सञ्चालकहरू हुन्छन्, उसले चाहिँ अरू कसैसँग पनि ऋण लिनु नपर्ने गरी परस्परमा आफू आफूबाट रकमहरू कलेक्सन गरेर सहकारिताको माध्यम, यो सहकारिता भन्ने प्रिन्सिपल कम्युनिस्टको सिद्धान्त हो, र नेपालमा चाहिँ करिब 32,000 सहकारी संस्थाहरू चाहिँ अहिले कायममा रहेका छन्। ती सहकारी संस्थाहरूलाई डुबाउन चाहिँ विभिन्न व्यक्तिहरूले नेपालमा चाहिँ राजनीतिको प्रभावका कारणले अथवा अन्य शक्तिको प्रभुत्वको कारणले यस्तो सहकारी संस्थालाई जो आर्थिक देशको अर्थतन्त्रमा, जो देशको एउटा लगानी गर्नमा र वित्तीय कर्जो टार्ने यस्तो सहकारी संस्थाहरूलाई पनि टाट पल्टाउने, ऋण नतिर्ने, सञ्चालकहरूले ऋण प्रवाह गरेकोमा ऋण उठाउनपट्टि सहकारी स्वयं नलाग्ने, स्वयं सहकारी सञ्चालकहरू आफै सहकारी डुबाउनपट्टि जुन लागेको अवस्था छ, सबै सहकारी संस्थाका बचतकर्ताहरूले रकम यसरी सहकारी संस्था एउटा दुईटा सहकारी संस्था हुँदै हुँदै सबै बचतकर्ताहरूले रकम फिर्ता माग्न आएपछि अहिले सहकारीको अवस्था दर्दनाक रहेको हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। राम्रा राम्रा सहकारी पनि अहिले सबै बचतकर्ताले रकम फिर्ता माग्ने कारणले गर्दाखेरि सङ्कटमा परेको देखिन्छ। यस्तो सङ्कटलाई टार्नको लागि नेपाल सरकारले सहकारीको उत्थान गर्नुपर्छ। बचतकर्ताहरूको रकममा हामीले ग्यारेन्टी दिनुपर्दछ। जति सहकारी संस्थाहरूले असुली गर्न सकेका छैनन्, जो जोबाट असुलीको दाबी लिनुपर्ने हो त्यो असुलीको दाबी पनि लिनुपर्ने र सहकारी संस्थालाई पुरानै लयमा फर्काउनु पर्ने महसुस भएर चाहिँ नेपाल सरकारले चाहिँ अहिले एउटा 8वटा अध्यादेश मध्येमा अत्यन्तै राम्रो अध्यादेश सहकारी अध्यादेश भनेर केही यसका व्यवस्थाहरू संशोधन गरेर लिएर आएको अवस्था छ। अहिलेको अध्यादेशमा ल्याएका प्रावधानहरू भनेको बचतकर्ताहरूलाई पनि न्याय परोस्, सहकारी सञ्चालकहरूलाई पनि न्याय परोस्, सहकारी संस्था पनि कालान्तर प्रकारान्तरसम्म चलिराखोस् र देशलाई आर्थिक टेवा सधैँ पुगोस् भन्ने उद्देश्यका साथ ल्याइएको छ। त्यो मध्ये म केही उदाहरण दिन चाहन्छु। जस्तो सहकारी संस्थाको रकम 10 वर्ष अथवा 20 वर्ष भएको छ भने दोब्बरभन्दा बढी ब्याज नभराइने, 10 लाखको भयो भने 20 वर्ष पुगे पनि 20 लाख भयो, 10 वर्ष पुगेको भने 20 लाख भयो, त्योभन्दा बढी भर्न नपाउने। जुन पहिले सहकारी संस्थाले ब्याज, हर्जना, क्षतिपूर्ति लगायतका जति रकमहरू ब्याजलाई स्याज, स्याजलाई प्याज भनेर जसरी भन्ने गरिन्थ्यो, त्यो कुराहरूलाई चाहिँ निर्मूल र निराकरण गर्नको लागि अहिले चाहिँ अध्यादेश आएको अवस्था छ। यसलाई हामीले सरकारलाई धन्यवाद नदिइरहन सक्दैनौँ। यो विषयमा हामी मात्रै होइन, हामी कानुन व्यवसायी मात्रै होइन, सहकारी संस्थाका सञ्चालक मात्र होइन, सहकारीका बचतकर्ता मात्र होइन, सम्पूर्ण यो PPP model अथवा सहकारी सम्बन्धी जुन एउटा प्रोभिजन ल्याइएको छ त्यसले असाध्यै असाध्यै टेवा पुगेको छ, मद्दत पुगेको छ। अब सहकारी संस्थाको सहकारी जुन जुन सहकारी संस्था जस्तो सहकारी संस्थामा रकम सञ्चालन गर्ने भनेको सामान्य मकै पोल्ने, सडकमा बुट पालिस गर्ने यस्ता व्यक्तिहरूको पनि रकम त्यस्तो सहकारी संस्थामा जम्मा भएको छ। त्यस्तो सहकारी संस्थाले त्यो बचतकर्ताहरूको रकम चाहिँ क्रमअनुसार फिर्ता गर्न सक्नुपर्छ र यदि सहकारी संस्था छैन भने सरकारले चाहिँ 5,000का रुपियाँका दरले दिने र त्यो रकम चाहिँ पछि सहकारी आफ्नो लयमा फर्किसकेपछि चाहिँ नेपाल सरकारलाई तिर्नुपर्ने जसरी यो अहिले अध्यादेशमा आइएको छ। यो व्यवस्था अत्यन्तै अत्यन्तै हामीलाई सराहना गर्दछौँ। यो व्यवस्थालाई हामीले सहकारी सम्बन्धमा सहकारीको उपयोगिता त हामीले धेरै नै बुझेका छौँ, धेरै नै सुनेका छौँ। सहकारी साँच्ची नै वास्तवमा भन्नुपर्ने हो भने सहकारीको मूल्य मान्यता भनेको चाहिँ एउटा अर्थतन्त्रलाई जगेर्ना गर्नको लागि अब सहकारीमा विभिन्न कृषक होलान्, कालीगढ होलान्, श्रमिक होलान्, न्यून आय भएका व्यक्तिहरू होलान्, सीमान्तकृत समुदाय होलान्, सर्वसाधारण होलान्, उपभोक्ता माझ रहेर छरिएको जुन पुँजी छ त्यो पुँजीलाई कलेक्सन गर्ने एउटा माध्यम हो, एउटा प्रविधि हो तथा त्यस्तो प्रतिभालाई स्वावलम्बन र पारस्परिकताको आधारमा एकीकृत गर्दै उनीहरू सबैलाई चाहिँ एकीकृत गर्दै अथवा परिआएको समस्याको पनि समाधान गर्दै सदस्यहरूको आर्थिक, सामाजिक तथा सांस्कृतिक उन्नयन गर्ने, समुदायमा आर्थिक सदस्य केन्द्रित लोकतान्त्रिक, स्वायत्त र सुशासित सङ्गठनको रूपमा सहकारी संस्थाहरूको प्रबन्धन नियमन गर्न सहकारी खेती उद्योग तथा सेवा व्यवसायको माध्यमबाट आत्मनिर्भर र दिगो एवं समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको विकास गर्न भनेर चाहिँ एउटा सस्टेनेबल डेभलपमेन्ट अथवा लामो समयसम्म, दिगो समयसम्म अर्थतन्त्रलाई चाहिँ जिम्मेवार बनाउन, अर्थतन्त्रलाई चाहिँ आफै स्वाभिमान बनाउनलाई यो सहकारी ऐन ल्याएको अवस्था छ। सहकारी ऐनबाटै जति अब अहिले जति समस्याहरू आएको छ त्यो समस्याहरूलाई टार्न र त्यो सहकारीलाई कसरी बढावा दिन सकिन्छ, अगाडि बढाउन सकिन्छ, सहकारीलाई चाहिँ धाराशायी हुनबाट बचाउन जुन अध्यादेश ल्याइएको छ त्यो सरकारको कदमलाई हामीले धन्यवाद दिनुपर्ने अवस्था रहन्छ।
त्यसो भए अहिले बालेनले चाहिँ राम्रो गरेका हुन् सहकारी पीडितहरूलाई।
हो, सहकारी पीडितहरूलाई, बचतकर्ताहरूलाई, स्वयं सहकारी संस्थाहरूलाई पनि राहत पुगेको अनुमान गरेको छु। जति सहकारीहरू टाट पल्टिने अवस्था थिए सरकारले नै तिनी बचतकर्ताको रकम फिर्ता गरिदिने र त्यो रकमहरू चाहिँ पछि उनीहरूको रकम जब जम्मा हुन्छ, सहकारीको दाबी यदि ऋण छ भने ऋणको दाबीतर्फ पनि सहकारी कर्जा असुली न्यायाधिकरण स्थापना गरेर 4 वर्षभन्दा बढीको अदालतमा मुद्दा दिएर सहकारीको रकमहरू पनि फस्न नपाओस् भनेर सहकारी ऐनमा प्रोभिजनहरू, व्यवस्थाहरू राखेको हामीले पाउँछौँ।
अहिले अब रवि लामिछानेले क्लिन चिट पाएका छन् भन्छन्, रवि लामिछानेको मुद्दा अब अदालतले चाहिँ खारेज गरिदियो भन्छन्, तपाईँ के भन्नुहुन्छ यो विषयमा? रवि लामिछाने के हो वास्तविक मुद्दा?
अब रवि लामिछाने उपर सहकारी ठगी, सङ्गठित अपराध, सहकारी ठगी, सङ्गठित अपराध र राजस्व अनुसन्धान जस्ता विषयमा चाहिँ उहाँलाई अभियोग दाबी तत्कालीन समयमा गरिएता पनि हाल चाहिँ महान्यायाधिवक्ता कार्यालयबाट 82/9/30 को मितिमा चाहिँ यो एकछिन त्यहाँ डकुमेन्ट एकछिन ब्रेक गर्नुहोस्, त्यहाँ मेरो डकुमेन्ट रहेछ एउटा डकुमेन्ट
ल होइन, बोल्नु।
कट काट्नुहुन्छ नि हेर्नुहोस् है। रवि लामिछानेलाई चाहिँ कास्की जिल्ला अदालतमा, कास्की जिल्ला लगायत विभिन्न अदालतमा चाहिँ उहाँलाई चाहिँ एउटा सहकारी ठगी, अर्को सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको एउटै दाबी लिएर जुन अभियोग दर्ता भएको अवस्था थियो, त्यो अभियोगमा चाहिँ हाम्रो माननीय रवि लामिछाने माननीय भइसकेपछि उहाँलाई नेपाल सरकारको तर्फबाट जुन एउटा दाबी लिएको छ, जुन बढी दाबी लिएको छ, बढी दाबी यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध चाहिँ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण चाहिँ प्रमाणित गर्न सकिन्न भनेर सायद होला महान्यायाधिवक्ता कार्यालयबाट चाहिँ यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण दुईटा अपराधबाट चाहिँ संशोधन हुने गरी र सहकारी ठगीको मुद्दामा मूल मुद्दा मात्रै कायम रहने गरी महाधिवक्ता कार्यालयबाट निर्णय भइसकेपछि त्यो निर्णयको कार्यान्वयनार्थ कास्की जिल्लाबाट चाहिँ यो दुईटा अभियोग संशोधन हुने सन्दर्भमा चाहिँ 83 साल जेठ 8 गते आदेश भएको देखिन्छ। अब त्यो संशोधन हुनुपर्ने हो वा होइन भन्ने सन्दर्भमा नेपालको ऐनको व्यवस्थाहरू हामीले हेर्ने हो भने हामीले फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 लाई हामीले हेर्न पर्ने हुन्छ र अभियोग त्यसमा चाहिँ संशोधन गर्न सकिनेछ। यद्यपि ऐनको प्रोभिजन चाहिँ नेपाल सरकारका मुद्दाहरू पराजित नहुन्, नेपाल सरकारवादी भएका मुद्दा डिफिटेड नहुन् भनेर थप दाबी समेत सरकारी वकिलले लिन सक्ने भनेर चाहिँ यो सुविधा फेरि दुनियाँवादी मुद्दामा हुन सक्दैन। तर नेपाल सरकारको मुद्दामा नेपाल सरकारको यो अपराधको विषय छ, जुन सोसाइटीलाई असर पार्ने विषय छ, जुन राज्यलाई असर पार्ने विषय छ, यस्तो विषयमा चाहिँ सधैँ राज्यको तर्फबाट चाहिँ प्रमाण पुगोस् भनेर चाहिँ थप अभियोग समेत लिन सकिने भनेर प्रोभिजन राखिएको छ। त्यसैमा चाहिँ यो दफा 36 बमोजिम चाहिँ दाबी यो अभियोग पत्र चाहिँ रवि लामिछानेको हकमा संशोधन भएको अवस्था छ। अब त्यो जायजपूर्ण छ, जस्ट छ, लफुल छ, कानुनी छ कि छैन भन्ने सन्दर्भमा चाहिँ अब यो सहकारी संस्थाहरू चाहिँ सहकारी संस्थाको कुनै पनि रकमहरू चाहिँ कसैले पनि खाइ मास्नु हुँदैन। सहकारी संस्था वा कुनै पनि सङ्घ संस्था, सामाजिक संस्थाहरूको थोरै रकम खाएको अवस्था भए पनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ राष्ट्रको सेवामा अथवा विभिन्न विभिन्न अवसरबाट चाहिँ बन्देज गर्नुपर्छ भन्ने पोलिसी चाहिँ पहिले नै रहिआएको अवस्था छ। यद्यपि सहकारी सम्बन्धी कसुरका सम्बन्धमा पहिले पहिले जसरी भइआएको थियो, जस्तो कसैले सहकारी ठगी गरेको अवस्था छ भने ठगीकै रूपमा लिएर जाने परम्परालाई निरन्तरता गरिएको छ। त्यही निरन्तरता गरिएको उदाहरणको रूपमा रवि लामिछाने र जीबी राईको मुद्दा मुद्दा पनि यसै अन्तर्गत पर्ने अवस्था रहन्छ। अब यो अभियोग, यो मुद्दा चाहिँ दुवै पक्षबाट मिलापत्र हुनको लागि, अब मिलापत्र राज्यलाई असर नपर्ने किसिमको मुद्दा चाहिँ मिलापत्र हुन सक्ने र यसरी मिलापत्र हुँदाखेरि चाहिँ दुवै पक्षलाई न्याय हुने, जाहेरवालाले पनि अभियोग संशोधन नहुने भन्ने किसिमको अभियोग पहिले नै दाबी गरेको अवस्था थिएन। जाहेरवाला र पीडितहरूलाई पनि न्याय पुग्न सक्ने र उहाँहरूको रकम पनि फिर्ता गर्ने उद्देश्यले कानुनले तोकेको न्याय प्राप्तिको प्रक्रियागत आधार पनि यही यो दुईटा अभियोग फिर्ता गरेको अवस्थामा अथवा यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अपराध फिर्ता लिएको अवस्थामा चाहिँ जाहेरवाला र पीडितलाई न्याय प्राप्त हुने अभिप्रायका साथ उक्त अभियोग संशोधन, उक्त अभियोग पत्र संशोधन गरिएको अवस्था हो। र त्यसरी फिर्ता गर्दाखेरि, यसरी अभियोगहरू संशोधन गर्दाखेरि चाहिँ राष्ट्रलाई कुनै पनि पर्न सक्ने दूरगामी असरहरू नपर्ने र व्यक्तिको दुवै पक्षको हक अधिकारलाई हेर्दाखेरि पनि एकातर्फ गम्भीर कसुर जो सहकारीको र सम्पत्ति शुद्धिकरणको र सङ्गठित अपराधको दाबी फिर्ता लिएपछि एकापट्टि प्रतिवादी रवि लामिछानेलाई पनि न्याय पर्ने र जाहेरवाला र पीडितलाई समेत यदि अभियोग संशोधन हुँदाका अवस्थामा उनीहरूको रकम पनि उठ्ने अवस्था र प्राप्त गर्ने अवस्था रहँदाखेरि चाहिँ त्यस्तो अवस्थामा चाहिँ यस्तो संवेदनशील विषयमा चाहिँ यो अभियोग जुन छ, दुईटा अभियोग, त्यो चाहिँ फिर्ता गर्नु पर्ने कुराहरू चाहिँ मनासिब देखिएकोले चाहिँ जिल्ला अदालतले अभियोगलाई संशोधन गरिदिएको अवस्था छ। सर्वोच्च अदालतमा यसै विषयमा चाहिँ डिभिजन बेन्चबाट फुल बेन्चमा पठाएको अवस्था छ विभिन्न रिट निवेदकहरूको निवेदनको सन्दर्भमा।
अब रवि लामिछानेले क्लिन चिट पाइसकेपछि प्रधानमन्त्री हुने सम्भावना छ भन्छन्। अब के हो, प्रधानमन्त्रीको लागि बाटो खुला भएको हो?
अब नेपालको संविधानको सन्दर्भमा हामीले विश्लेषण गर्ने हो भने संसदीय दलको नेता हुनुपर्दछ अथवा सो पार्टीको अध्यक्ष हुनुपर्छ, सभापति हुनुपर्छ भन्ने व्यवस्था गरे बमोजिम छिटै नै रासोपा पार्टीले चाहिँ उहाँहरूको सहमति बमोजिम बालेन शाहलाई चाहिँ पार्टीको सभापतिको निर्णय गराएर प्रधानमन्त्री बनेको अवस्था हो। त्यो विषय
अब बालेनलाई धोका दिँदैछन् त्यसो भए रवि लामिछाने।
त्यसो त्यो अब यदि पार्टीले बहुमतले अध्यक्ष चाहिँ बालेन शाह नभइकन रवि लामिछाने हुनुपर्छ भन्ने कुराहरू उहाँको बहुमतबाट सर्वसम्मत पारित भएको अवस्थामा चाहिँ त्यो अध्यक्ष पुनः रवि लामिछानेमा स्थापित भएर भएको अवस्थामा चाहिँ उहाँ प्रधानमन्त्री हुन सक्नुहुन्छ। अन्यथा भर्खरै निर्णय गरेर बालेन शाहलाई प्रधानमन्त्री बनाइसकेपछि यो साटासाट गर्ने, तानातान गर्ने पद, यो संसदीय दलको नेता को हुने भन्ने खिचातानी रह्यो भने चाहिँ पार्टी, उहाँहरूको पार्टी जो रासोपा छ त्यसलाई कुनै पनि हित गर्दैन जस्तो मलाई लाग्दछ।
अब अन्तिममा गरौँ होइन, यो हेटौडा कपडा उद्योग चाहिँ पुनः सञ्चालन गर्ने भनेको छ बालेन सरकारले, यो निर्णय कस्तो लाग्यो तपाईँलाई? र लगायत पुराना धेरै कारखानाहरू अहिले जीर्ण भएका छन्, यी कारखानाहरू खोल्दा नेपाललाई के फाइदा हुन्छ भनिदिनुहोस्।
नेपालमा उद्योग इन्डस्ट्रियलाइजेसन गर्नुपर्छ, औद्योगिकरण गर्न पर्दछ भन्ने सन्दर्भमा हामीले विश्व इतिहासलाई हेर्ने हो भने पनि जब विश्वमा औद्योगिक क्रान्ति जुर्मुरायो, जब जापानमा जर्मनमा विभिन्न इन्डस्ट्रियलाइजेसन भयो, तब कार्ल मार्क्सले के देख्नुभयो भन्दाखेरि दुईटा ग्रुप देख्नुभयो। एउटा म्यानेजमेन्ट ग्रुप जोसँग पुँजी थियो, अर्को त्यसमा काम गर्ने वर्ग जो त्यसमा पीडित थियो, शोषित थियो। त्यस्तो शोषित र पीडितलाई देखेको आधारमा चाहिँ दुईटा वर्ग हुने रहेछन् भनेर मार्क्सले विकास गर्नुभयो। तर नेपालको सन्दर्भमा हेर्ने हो भने कोही पनि नेपालीको हाम्रो आदत छैन, जनचेतना छैन, हाम्रो सभ्यता छैन, हाम्रो परम्परा छैन कि हाम्रो देशको स्वदेशमै उत्पादित वस्तुहरू प्रयोग गरौँ, हाम्रो आर्थिक ढिकुटी हामी आफैले समृद्ध बनाऊँ, अब अहिले हाम्रो विदेश नीतिहरू हेर्दाखेरि अहिले हाम्रो यो आयात र निर्यात हेर्ने हो भने आयात 80% छ, निर्यात 20% छ भनेर तथ्याङ्कले देखाएको अवस्था छ। निश्चय नै नेपालका पुराना पुराना कारखानाहरू जस्तै विराटनगर जुट मिल सबभन्दा पहिलो जुट मिल जसबाट प्रजातन्त्रकै सङ्घर्ष त्यहाँका मजदुरबाट स्थापित भएको थियो भनिन्छ। त्यस्ता विराटनगर जुट मिल, हेटौँडा कपडा उद्योग अथवा हेटौँडा टेक्सटाइल, जनकपुर चुरोट कारखाना, भृकुटी कागज उद्योग गैँडाकोट, बाँसबारी छाला जुत्ता कारखाना, गोरखकाली रबर उद्योग, हिमाल सिमेन्ट कारखाना, बुटोल धागो कारखाना, नेपाल धातु कम्पनी, नेपाल औषधि लिमिटेड, नेपाल ओरिएन्टल म्याग्नेसाइट, वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना जस्ता अत्यन्तै राज्यलाई जो राज्यको एउटा पिल्लर हुन्, जो एउटा राज्यको खम्बा हुन्, त्यस्ता खम्बाहरू चाहिँ विभिन्न राजनीतिक कारणवश निजीकरणको नाममा सरकारले चाहिँ निजीकरण गरेर त्यस्ता विदेशी अनुदान तथा राष्ट्रको उत्पादनबाट जुन सञ्चालित उद्योगहरू थिए ती चाहिँ सबै आज धाराशायी भएको अवस्था छ। पहिले निजीकरण गरिदियो सरकारले, निजीकरण गरिदिइसकेपछि व्यक्तिले चलाउन नसकेर त्यस्ता उद्योग कारखानाहरू चाहिँ कबाडीको दाममा अहिले बेच्नुपर्ने अवस्था रहेको छ। अब यसरी केही उद्योगहरू चाहिँ रुग्ण उद्योग छन्, जस्तै उदयपुर सिमेन्ट, हेटौँडा सिमेन्ट अहिले रुग्ण अवस्थामा छन्। अब त्यो रुग्ण हुनको कारणहरू के हुन सक्छ भन्दाखेरि चाहिँ अब यसको उत्पादन मूल्य चाहिँ एकदम उच्च हुनु र यस्ता कारखानाले, यस्ता उद्योगले उत्पादन गरेका वस्तुहरू चाहिँ सस्तो नभइकन महँगोमा उत्पादन, अब लागतै महँगो छ, त्यसकोले दिने उत्पादन पनि महँगो हुने भएको हुनाले भारत र चाइना जस्ता बजारको अगाडि कम्पिटिसन गर्न नसक्नु यी उद्योगहरूको पलायन हुनुको एउटा कारण हो भने अर्को कारण र मटेरियल सर्टेज भन्छ। अब यसलाई चाहिने कच्चा पदार्थहरू चाहिँ पर्याप्त रूपमा भनेको समयमा उपलब्ध नहुनु। जस्तो अहिले पनि नेपालमा विभिन्न ठुला ठुला ठेकदारहरूले ठुल्ठुला कम्पनीहरू, ठुल्ठुला प्रोजेक्टहरू, ठुल्ठुला निर्माण कम्पनीहरू इन्धनको महँगीले गर्दाखेरि सञ्चालन गर्न गाह्रो भयो। या त हामीले कन्ट्र्याक्टमा फेरि अर्को कन्ट्र्याक्ट गर्नु पर्यो, त्यसको क्यापिटल पुँजी थपेर, नभए हामीले चाहिँ सम्पन्न गर्न सक्दैनौँ भन्ने कुराहरू आइराखेका छन्। त्यसै गरी नेपालमा चाहिँ पोलिटिकल यो चेन्ज, पोलिटिकल चेन्जले गर्दाखेरि अथवा राजनीतिक बदलिराख्दाखेरि, जस्तो अब अहिले चाहिँ अब हामीले लामो समयसम्म चाहिँ हामीले राजनीतिक यो खिचातानी अथवा बहुमत कुनै पनि सरकारले ल्याउन नसक्ने जुन अवस्था पहिले कामयाबी थियो, अहिले त्यो चाहिँ नभइकन अहिले चाहिँ सरकारको स्थायित्व देखिएको अवस्था छ, सरकारले टिकाउ हुने अवस्था देखिएको छ। यसरी नै हाम्रो देशमा चाहिँ सधैँ सरकार चाहिँ खिचातानी पनि हुनु भएन, इनकन्स्टेबल हुनु भएन, कन्स्टेबल हुनु पर्यो, स्थिर सरकार हुनु पर्यो, राजनीतिक हस्तक्षेप कम्पनी कर्पोरेटमा हुनु भएन, करप्सन हुनु भएन। अब विदेशी लगानी किन हुन्न भन्दाखेरि नेपालमा चाहिँ भ्रष्टाचार हुन्छ, करप्सन हुन्छ, ट्रान्सप्यारेन्सी छैन, पारदर्शी छैन, हामी लगानी गर्न चाहँदैनौँ भन्ने कुराहरू आइराखेको छ। यसै गरी लेबरहरूको कुराहरू छ, लेबरको प्रब्लम छ, अब म्यानेजमेन्ट पनि पुवर छ, व्यवस्थापन पनि पुवर छ। अब आउटडेटेड एन्ड टेक्नोलोजी, अब पुराना भइसकेका छन् मेसिनहरू, कारखानाका मेसिनहरू, त्यसलाई चाहिँ नयाँ मेसिनको रूपमा ल्याउनु पर्ने हुन्छ। अब यी मेसिनका सामानहरू जो कच्चा पदार्थहरू छन् तिनीहरूको चाहिँ तस्करी हुने गर्दछ र नेपालमा चाहिँ अनफेयर कम्पिटिसन अथवा कालोबजारी हुने गर्दछ। उत्पादन भएका सामानहरू पनि राम्ररी बिक्री हुन सकेका छैनन्। तथापि पछिल्लो पटक नेपाल सरकारले उत्पादन भएका वस्तुहरूमा चाहिँ त्यहाँ ब्याज लगाउनु पर्ने, त्यसको मूल्य निर्धारण गर्नुपर्ने, तौल निर्धारण गर्नुपर्ने, क्वालिटी निर्धारण गर्नुपर्ने गरी केही मापदण्डहरू ल्याएको देखिन्छ।
यो सरकारले अब पुराना बन्द भएका कारखानाहरू खोल्नुपर्छ,
अब खोल्न पर्छ र त्यो अत्यन्त जायजपूर्ण छ।
स्वदेशमै रोजगारी दिनुपर्छ है युवाहरू।
यस सन्दर्भमा मलाई एउटा हेक्का रह्यो। उदयपुर जिल्लामा एकजना गम्भीरमान भन्ने व्यक्ति थिए, जो व्यक्ति राडी ओढेर हिँड्दथे, खाली खुट्टा हिँड्दथे। हामी सानै हुँदाखेरि ती गम्भीरमान भन्ने मानिस किन यसरी हिँडेको भन्दाखेरि हाम्रो देशको अवस्था चप्पल लाउने, जुत्ता लगाउने, चप्पल उत्पादन, जुत्ता उत्पादन गर्ने सक्षम भइसकेको छैन भन्दथे। माथि किन कपडा लाउनु भएन, अरू कपडा लाउनु भएन भन्दाखेरि राडी ओढ्नुको कारण के हो भन्दाखेरि नेपालमा यही राडीलाई चाहिँ हामीले मजबुत बनाउनुपर्छ, यसैको उत्पादन गर्नुपर्छ, यो हाम्रो स्वदेशी उत्पादन हो भन्ने गर्दथे। ती व्यक्ति वास्तवमा महान रहेछन्। यसै गरी भारतमा पनि हेर्ने हो भने जवाहरलाल नेहरूले आफूले लगाएको वस्त्रहरू तलदेखि माथिसम्म हेर्दाखेरि आफूले सबै स्वदेशी लगाएको र एउटा कोट चाहिँ युरोपियन लगाएको हुनाले हो। अब हामीले कोट पनि स्वदेशमै उत्पादन गरेको लगाउनु पर्दछ, टोपी हामीले स्वदेशमै उत्पादन गरेको लगाउनु पर्दछ, जुत्ता हामीले स्वदेशमै उत्पादन गरेको लगाउनु पर्दछ भन्ने कुराहरू आत्मनिर्भर बन्न त्यसको भूमिका खेलिरहेको पाइन्छ।
त्यसो भए यो सरकारले आत्मनिर्भर बन्न सिकाउनु,
अब यसले अब बेरोजगारहरू पनि निर्मूल, अब जस्तो कारखानामा काम गर्ने, उद्योगमा काम गर्ने जो त्यसमा श्रमिकहरू थिए तिनीहरूलाई पनि बेरोजगारी न्यून गर्न यसले धेरै महत्त्व खेलेको अवस्था हुँदाहुँदै यस्ता कम्पनीहरू बन्द भएको अवस्था छ। यस्तो कम्पनीहरूलाई चाहिँ हामीले सुचारू गर्नुपर्ने हुन्छ, यस्ता इन्डस्ट्रीहरूलाई हामीले सुचारू गर्नुपर्ने हुन्छ, यस्ता कारखानाहरू हामीले चाहिँ सधैँ सुचारू गर्नुपर्ने हुन्छ र मात्रै देशको अर्थतन्त्र मजबुत हुन सक्छ। अब
कारखानाहरू उत्पादन अब त्यसपछि देश मजबुत हुन्छ भन्नु खोज्नुभयो।
हजुर,
अब टुङ् हस्, यहाँको अमूल्य समय र संवादको लागि।
अब नेपालको सन्दर्भमा सम्भावनाका क्षेत्रहरू अन्तमा के भन्न चाहन्छु भने अब नेपालमा सम्भावनाका थुप्रै क्षेत्रहरू छन्। हामीले आर्थिक जसरी हामीले अब यही कल कारखानाहरू उद्योगहरूको सुदृढीकरणको सन्दर्भमा चाहिँ सम्भाव्यता के के छन् नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि हाइड्रो पावर छ। हाइड्रो पावर हामी उत्पादन गरेर अर्थ उपार्जन गर्न सक्छौँ, बिक्री गर्न सक्छौँ। हाइड्रो पावरको नेसनल ग्रिडमा जोडेर अन्तर्राष्ट्रसम्म यसको सेवा पुर्याउन सक्छौँ। त्यसै गरी टुरिज्म छ नेपालमा। अब टुरिज्मको क्षेत्र पनि अत्यन्तै विश्वमा परिचितै भएको अवस्था हो, जसलाई पर्यटन भनिन्छ। यसै गरी हर्बल प्रोडक्सन, जडीबुटीको उत्पादनहरू छ। अब त्यसरी एग्रो प्रोसेसिङ, अब विभिन्न किसिमको खानेकुराहरूलाई प्रोसेसिङ गर्ने, शुद्धिकरण गर्ने, प्रशोधन गर्ने कुराहरू छ। ह्युमन रिसोर्स छ। हामी नेपालीहरूसँग सबैले हाम्रो योग्यताहरू छैन। यही ह्युमन रिसोर्स विश्वमा परिचालित भएर नै हाम्रो रेमिटेन्स आइरहेको अवस्था छ। यद्यपि दक्षिण एसियाको लडाइँले गर्दाखेरि केही नेपालीहरू हाल विचलित भए पनि हाम्रो स्रोत भनेको, हाम्रो आर्थिक स्रोत भनेको, हाम्रो जिडिपी वृद्धि गर्ने भनेको चाहिँ वास्तवमा ह्युमन रिसोर्स पनि हो, हाम्रो मानव संसाधन पनि हो।